यहाँहरू सम्पूर्णलाई नमस्ते। मेरो नाम टिकाराम पौडेल। तपाईँहरू हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। दृष्टि अनलाइन टिभी सबैले अवलोकन गरिदिनु होला। अवलोकन गरिसकेपछि यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने काम हजुरको जिम्मामा छ। अब भने हाम्रो माझमा उपस्थित हुनुहुन्छ इन्दिरा थापाज्यू। इन्दिरा थापाज्यूको परिचय उहाँको मुख बिन्दुबाट हामी सुन्न सक्छौँ।
सबैजनालाई नमस्कार। म इन्दिरा थापा छेत्री। म मेरो ठेगाना खास भन्नुपर्दा रिब्दीकोट गाउँपालिका 3 पाल्पामा पर्छ र मेरो कर्मथलो यस रूपन्देही जिल्ला नै हो मेरो कर्मथलो। र म रूपन्देही जिल्ला वडा नम्बर 12 तामनगर गणेश टोल मा म बस्छु।
इन्दिरा थापाजीको परिचयपछि अब हामी लाग्नेछौँ इन्दिरा थापाजी को हुनुहुन्छ त, उहाँमा के छ भन्ने कुराहरू तपाईँले सुनिरहनु भएको छ। विष्णु माझी होइन, एकदम लक्ष्मी न्यौपाने। मलाई लाग्छ उहाँ लक्ष्मी न्यौपाने विष्णु माझीको तुलनामा हाम्रै गाउँघरमा लुकेर रहेको प्रतिभा हो इन्दिरा थापाजी। उहाँ इन्दिरा थापाको जीको प्रतिभा अब तपाईँहरूले फरक फरक भाकामा फरक फरक लयमा अब तपाईँहरूले सबै हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ है त।
सर्वप्रथम मैले हाम्रो एउटा चेतनामूलक छोटो गीत गाउँछु। उठौँ जागौँ अब सबै मिलाउन, उठौँ जागौँ अब सबै मिलाउन, गाउँघरलाई नयाँ बाटो देखाउन, गाउँघरलाई नयाँ बाटो देखाउन। हाम्रो पनि स्वदेशमा शान्ति छर्ने मन छ, हाम्रो पनि स्वदेशमा शान्ति छर्ने मन छ। साहसी भई अघि बढ यो आत्माले भन्छ, साहसी भई अघि बढ यो आत्माले भन्छ। उठौँ जागौँ अब सबै मिलाउन, उठौँ जागौँ अब सबै मिलाउन, गाउँघरलाई नयाँ बाटो देखाउन, गाउँघरलाई नयाँ बाटो देखाउन। अब मैले लोकगीतहरू गाउँछु। खास मेरो विधा भनेको लोकविधा हो है। म लोकगीत गाउँछु, चलिरहेका भाकाहरू पनि गाउँछु। सम्झनामा टोलाउँछु जहिले नि, टोलाउँछु जहिले नि, भेटौँ भन्यो हुन्न भेट कहिले नि, रुन्छु जहिले नि, टोलाउँछु जहिले नि, टोलाउँछु जहिले नि, भेटौँ भन्यो हुन्न भेट कहिले नि, रुन्छु जहिले नि, भेटौँ भन्यो हुन्न भेट कहिले नि, रुन्छु जहिले नि। उकालीमा बरको छायाले चौधारै रुवायो यो जीवनमा
धन्यवाद छ हाम्रो इन्दिरा थापाज्यूलाई। वास्तवमा उहाँको स्वर, उहाँले प्रस्तुत गरेका शब्दहरू सबैको मनमा भिज्ने किसिमका शब्दहरू छ। तसर्थ उहाँको यो प्रतिभालाई सबैले सम्मान गरौँ, सबैले उहाँको प्रतिभालाई सबै माझमा पुर्याउँ। उहाँलाई कसरी सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई व्यक्तिगत रूपमा उहाँसँग सम्पर्क राखेर उहाँका शब्द, सङ्गीत, स्वरलाई बुलबन्द गराएर एउटा माला बनाएर जुन पस्किने कामको लागि तपाईँहरूले हेल्प गर्न सक्नुहुनेछ भन्दै आजलाई हाम्रो यो प्रस्तुतिकरण यहीँ टुङ्गाउन चाहन्छौँ। पुनः अर्को भेटमा इन्दिराजीको प्रस्तुति हामी सुनाउन अनि देखाउन पाउने सबैलाई म विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।